यतातिर चाहिँ पुरानो बानेश्वर छ, हजुर पशुपति यतातिर छ, यो चाहिँ रातोपुल हो। अनि त्यसपछि तपाईँहरू अहिले भइरहेको जुन जाम छ नि, तपाईँहरू यता आउँदाखेरि यहाँ 10 मिनट कुर्नुपर्छ होइन, अनि यताको गाडी उता फ्लो भइरहेको हुन्छ, यहाँ 10 मिनट कुर्नुपर्छ, उता गाडी यता फ्लो भइरहेको हुन्छ।
चढान त्यहाँ चढेर गएको।
यसलाई कसरी म्यानेज गर्न सकिन्छ त भनेर हामीले यो गरेको छ। यसमा चाहिँ एउटा फ्लाइओभर छ, एउटा अन्डरपास छ, अनि मान्छे हिँड्नको लागि छुट्टै पेडेस्ट्रियनको लागि एउटा फ्लाइओभर बनाएको छ। अब कसरी काम गर्छ हेर्नु है त। यता चाबेलतिरबाट यो गाडी आइरहेको छ भने अहिले जुन तपाईँ 10 मिनट कुर्नुपर्छ नि, अब यो फ्लाइओभर बनाइसकेपछि यताबाट उता जाने भयो होइन। अनि अब यो अन्डरपास बनाइसकेपछि यो पनि मजाले फ्लो हुने भयो। लेफ्ट टर्नको लागि नेपालमा लेफ्टतिर गाडीहरू कुदिरहेको हुन्छ, लेफ्ट टर्नमा मजाले गाडीहरू फ्लो हुने भयो। राइट टर्नको लागि चाहिँ हामीले माइतीघर मण्डला जुन छ अथवा माथि जावलाखेलमा जुन तपाईँहरूले सर्कुलर आइल्यान्ड देख्नुहुन्छ नि, त्यो सर्कुलर आइल्यान्ड चाहिँ हामीले भित्र चाहिँ सर्कुलर आइल्यान्ड डिजाइन गरेको छ। सर्कुलर आइल्यान्डबाट यो राइट टर्न चाहिँ यसरी घुमेर आउने भयो, यो गाडी उता जानु पऱ्यो भने यसरी घुमेर उता जाने भयो। अनि हाम्रो अर्को भनेको मेन यो बनाउनुको मेन मुख्य अब्जेक्टिभ भनेको के हो भन्दाखेरि जुन तपाईँहरूले सरकारले भनौँ न, सरकारले जुन अहिले भइरहेको एक्जिस्टिङ स्ट्रक्चरलाई भत्काएर जुन 8 लेनको बाटोको पर्पोज गरिरहेको छ नि, त्यो 8 लेनको बाटो यो घरहरू नभत्काइकन अथवा थोरै डिस्ट्रक्सन गरेर हामीले 4 लेनकै बाटोमा कसरी ट्राफिक म्यानेज गर्न सकिन्छ त भनेर हामीले यो देखाउन खोजेको हो। अर्को कुरा जेनरलाइज के गर्न सकिन्छ भन्दा नेपालको पोखरा, काठमाडौँ जुन ठाउँमा पनि 4 लेनको बाटोबाट जुन जङ्सन बनिरहेको हुन्छ नि, त्यो जङ्सनमा चाहिँ हामीले यो डिजाइनहरू चाहिँ गरेर चाहिँ ट्राफिक फ्लो चाहिँ घटाउन सकिन्छ है भन्ने अर्को कुरा हो। अनि अर्को फेरि अरू एउटा कुरा के छ भन्दा कुनै कुनै ठाउँहरूमा जुन जस्तै अब यही पशुपति एरियामा भनौँ, जुन यो पशुपति विकास कोषले यताको रोडहरू भत्काउन नदिरहेको कन्डिसन छ, अरू धेरै हेरिटेज साइटहरू छ, त्यहाँ चाहिँ रोडहरू एक्सपान्ड गर्न नमिल्ने ठाउँ छ, त्यसमा चाहिँ यो गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ भनेर चाहिँ हामीले यो देखाउन खोजेको।
ट्राफिक फ्लो मेन्टेन गर्न सकिन्छ
बहुत राम्रो गर्नु।
हजुर
यो रोड एक्सपान्सन गरे मात्रै पुग्दैन, यो इन्फ्रास्ट्रक्चर म्यानेज गर्नुपर्छ भन्ने।
हजुर।
हजुर हजुर
साइन गरौँ न अहिले नै।
कारलाई पनि कन्ट्रोल गर्नु।
कमेन्ट लेख्दैन।
हजुर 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 Comment.
Comment, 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 comment.